So hello guys, welcome to my new video. And आज चाहिँ मैले अब UFC 316 चाहिँ यो विक भएको थियो सन्डे मर्निङमा। अनि त्यसपछिको चाहिँ अब UFC 316 मा चाहिँ अब यसमा चाहिँ हामीले यसबाट चाहिँ हामीले के सिक्न सकिन्छ भनेर हामीले कुरा गरौँ है त। यो फाइट कार्डबाट हामीले धेरै कुरा सिक्न सकिन्छ। जस्तै मराब, अब मराब इन्सेन हो के, अनि त्यसपछि एकदमै इन्सेन के, सबैभन्दा खतरा के, यसको लेगेसी खतरा के माथिसम्म पुग्छ के। One of the goats of the sport के यो अहिले जो भइसकेछ, अब वान अफ the best, अब यसको लेगेसी अझै बढ्दै जान्छ कि होइन। अब मैले यस्तै यस्तै कुराहरू गर्ने चाहिँ त, अनि सेन ओम्यालीको के कुरा बुझ्न सकिन्छ, अनि यस्तो यस्तो मैले भन्दै जान्छु है त। ल है त, फर्स्टमा सुरु गरौँ है त। फर्स्टमा सुरु गरौँ the bantamweight goat of the sport Merab Dvalishvili. यो चाहिँ के हो भन्दाखेरि होइन, पहिल्यैदेखि यो गोट त थियो जो यो ब्यान्टमवेट गोट, अब यो चाहिँ उस हुन्छ नि स्पोर्टको जो गोटमा गइरह क्या। यसको रेज्युमे हेरौँ है पहिला सुरु। सेन ओम्याली छ होइन, यो गएको फाइट। ल अब 5-6 वटा हेरौँ है त। ल के छ, पहिला डिजे डिलिसो थियो होइन, अनि त्यसपछि अब यो र त्यसकोमा गोटको कन्भर्सेसन हुन्थ्यो, तर होइन यसले चाहिँ पहिला चाहिँ क्लियर गरिसकेको थियो डिभिजन होइन, तर यसको रेज्युमे हेरौँ है त। हेनरी सेहुडो, अनि त्यसपछि जोसे एल्डो, त्यसपछि पिटर यान, अनि सेन ओम्याली, त्यसपछि उमर नर्मागोमेडोभ। उमर नर्मागोमेडोभ केही नभए पनि तर त्यो खबिबको हुन्छ नि एकदमै के, त्यसले सबैभन्दा टफ म्याचअप दिएको अहिलेसम्म त्यही उमर नर्मागोमेडोभले चाहिँ हो। त्यो ऱ्याङ्किङमा त्यो जसरी म्याच टाइटल सर्ट पाए पनि हुन्छ नि, त्यो इलिट लेभलको चाहिँ छ है। अनि त्यसपछि फेरि सेन ओम्याली अहिलेको पालि त झन् सबमिसन हुन्छ नि, कार्डियो मसिन पनि होइन भन्ने भयो कि हुन्छ नि। अब सब इम्प्रुभ गरेर कि अब यसलाई जित्ने कोही पनि छैन कि, यत्तिकै भनेको होइन, तर यसलाई जित्ने कोही पनि छैन। यो 145 गयो भने हार्ने भनेको त्यही भोल्कसँग हार्ला, अब यसले जसरी पनि जित्छ क्या, यसले खतरा गेम प्लान बनाएर आउँछ कि हुन्छ नि, जित्ने जो के जसरी पनि जित्छ। भोल्कसँग हार्ला किन भन्दाखेरि भोल्कलाई आउट स्ट्यान्ड गर्न अनि धेरै गाह्रो छ, अनि भोल्कको कार्डियो पनि खतरा, किन भन्दा त्यो पहिलादेखि रग्बी खेल्ने खेलाडी हो, त्यही भएर भोल्कलाई जित्न चाहिँ गाह्रै पर्छ। तर हुन्छ नि अरू लगभगलाई चाहिँ जित्ला है, सिल्भाहरूलाई जित्छ, अनि यताउता मोब्जारलाई पनि जित्ला, मोब्जार एप्लोहरूलाई पनि जित्ला। मोब्जार र भोल्कलाई भन्न सकिनँ, अरूलाई चाहिँ जित्ला, डिएगो लोपेजलाई पनि जित्ला, तर मैले त्यो भन्न चाहिँ मन लाग्दैन। त्यही पनि हुन्छ नि यत्तिकै केजको अगाडि इन्स्टल गरेर भए पनि जित्न सक्छ कि, यस्तो खतरा छ कि। अनि यसले चाहिँ के प्रुभ गर्यो भन्दाखेरि यसको कार्डियो मात्रै होइन, यसको अरू पनि थ्रेटहरू छ कि, तर स्ट्राइकिङ चाहिँ बहुत इम्प्रुभ भएको थियो यसको। यसले फिनिस पनि गर्न सक्छ भन्ने भयो, तर 10वटा फाइटमा एउटा गर्छ, त्यो एउटा छुट्टै कुरो हो, तर गर्न चाहिँ गर्छ। त्यसपछि अनि यो चाहिँ 13 विनको स्ट्रिकमा छ क्या यो, 13 विन। इस्लाम पछिको यही जो होला, इस्लाम पछिको को छ, अरू सबै डिफिटेड भयो होला, यो इस्लाम पछिको यही जो छ। यो त अहिले ब्यान्टम वेटको त गोटै भयो होइन। अब यसलाई रोक्न चाहिँ कसैले पनि सक्दैन, किन भन्दाखेरि यसको प्रेसर यस्तो खतरा छ, अनि रेस्लिङ पनि भइहाल्यो, टेकडाउन गरिहाल्छ कि जस्तो कि, अनि नन स्टप कन्टिन्युस आएको आइ गर्छ, त्यो कतिचोटि हो, कतिसम्म रोक्ने हो र त्यसलाई, न नकआउट हुन्छ। त्यो सन ओम्यालीले नि कनेक्ट गरेको थियो, एक दुईचोटि कनेक्ट भएको थियो, वान सटमा नकआउट हुन्न, अनि वान सटमा नकआउट नभएपछि त सिधै गएर डबल लेग हानिदिन्छ, डबल लेग हानेर सुताइदिन्छ कि खुट्टाले निले थाइमा हान्छ, यस्तो यस्तो गर्दाखेरि जित्छ क्या। स्ट्राइकरको लागि त यो एकदमै नाइटमेयर म्याचअप कि, एकदमै नाइटमेयर हुन्छ नि, के गर्न सकिन्छ र यसको हुन्छ नि के, यसको टेक्निक यस्तो एउटा कस्तो खतरा भन्दाखेरि यो ओभर ह्यान्ड राइटको लाइन जान्छ, अनि तल सिङ्गल लेगको लाइन जान्छ कि, एकैचोटि जान्छ। अब कता रोक्ने, अब टेकडाउन त रोक्नै पऱ्यो, टेकडाउन रोक्नलाई हात तल हुन्छ, हात तल हुँदाखेरि फेरि पन्च खान्छ अपोनेन्टले, त्यही भएर चाहिँ यसलाई चाहिँ अब रोक्न चाहिँ गाह्रै पर्छ। यसलाई जित्नलाई अब ओल्ड एज भए पनि यो जित्दैन होला के। कति वर्ष भयो मेरा हेरौँ है त, को आइ फेरि, सरी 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 सरी, 34 इयर, जम्मा 34। अझै 4-5 वर्ष चाहिँ यो मजाले टिक्छ। यसलाई जित्ने भनेको मलाई लाग्छ त्यही उमेरले होला जहाँसम्म जित्ने, त्यही पनि जित्दैन होला, किन भन्दाखेरि यो इम्प्रुभ गर्छ हरेक गेममा, हरेक म्याच फाइटमा इम्प्रुभ गर्छ। फेरि त्यो उमेरसँग लड्दा पनि फेरि पनि इम्प्रुभ गर्दै आउँछ जहाँसम्म। उमेरले पनि इम्प्रुभ गर्छ, तर हुन्छ नि मेराबको जस्तो कार्डियो त कहाँबाट ल्याउने हो र, त्यो सक्दै सकिन्न। अनि त्यसपछि यो चाहिँ एकदमै हुन्छ नि गोटै भन्छ होला क्या। 4 वर्षमा कतिचोटि लड्छ, अहिले चाहिँ 6 महिना चाहिँ दुईचोटि लड्यो, अझ एकचोटि लड्छ त्यो फिक्स हो, इन्जरी भएन भने।
अब पुल आउट पनि हान्दैन। यसले के गरेको भन्दाखेरि एक त्यो 311मा एउटा खुट्टामा स्टाफ इन्फेक्सन हो कि के थियो, अनि अर्को खुट्टामा थिएन। अन्त दुईचोटि चाहिँ एउटै खुट्टा देखाइदिएको, दुईचोटि चाहिँ एउटै खुट्टा देखाइदियो, अनि त्यस्तै बाँचेको के यो। त्यस्तरी पनि लड्न सक्छ कि, त्यही पनि कार्डियोमा केही फरक भयो जस्तो देखिन कि। स्टाफ हो कि केही न केही इन्जरी त थियो त्यसको एउटा खुट्टामा होइन, के थियो मैले ट्याक्क भुलेँ होइन। तर मेराब चाहिँ एकदमै के इलिट हो कि, यसलाई कसैले जित्ला भनेर मैले अहिलेसम्म देखेकै छैन कि कसले जित्छ र। कोरी स्यान्डहेगनले जित्दैन, स्टाइल त छ तर हुन्छ नि पावर पनि चाहियो होइन, रेस्लिङ पनि चाहियो कि, त्यस्तो हुन पऱ्यो कि, अनि कार्डियो पनि चाहियो। त्यति तिनवटा भयो भने त जित्ला, नभए त त्यस्तै हो जित्न त। ल है त, अनि अर्कोतिर जाऊँ है त। अर्को भनेको काइला हेरिसन, त्यो ब्रक लेस्नर, वुमेनको ब्रक लेस्नर जस्तो बाइसेप देखाउँछ हत्तेरिका, त्यस्तो जस्तो मेरो बाइसेप भएको यी जम्मा यत्रोमा खाएको हो कि नखाएको जस्तो होला, त्यस्तो खतरा बाइसेप छ होइन। अब यसको के छ भन्दाखेरि यसलाई जित्न पनि यो पनि मेराब जस्तै नै हुन्छ। अब यसको फेसअप त भयो त्यो एमान्डा न्युनेससँग, तर एमान्डा न्युनेस चाहिँ हार्छ अलि, किन भन्दाखेरि अब त्यो ओल्ड भइसक्यो कि। पहिला त्यो एमान्डा न्युनेस भनेको त यो त रोन्डा राउजीको पालाको हो नि त, रोन्डा राउजीलाई जितेको हो, यस्तो खतरा हो। तर हुन्छ नि केला हेरिसनको चाहिँ यसको रेस्लिङ खतरा छ क्या हुन्छ नि, अनि आइक्यू अनि यसको स्ट्रेन्थ हुन्छ नि, टेकडाउन गर्न सक्ने स्ट्रेन्थ के जति हुन्छ नि। अब त्यस्तो स्ट्रङ चाहिँ त्यो वेट कटवाला मैले एउटा फोटो देखेको, इत्तै गयो कि हुन्छ नि सुकेर के मान्छेको लाइफै नभए जस्तो कि हो, त्यस्तो हुने रहेछ उससम्म। अनि अर्को दिन फेरि खतरा ठुलो के, एकदमै एकदमै वेट गेन गरेर के, एक दिनमा चाहिँ वेट कट गरेर अर्को दिन गेन गर्छ नि, हो त्यस्तो आएपछि त अन्त यसलाई जित्न चाहिँ गाह्रो छ केला हेरिसनलाई पनि। मेरा जतिको गाह्रो त नहोला, तर यसलाई पनि जित्न गाह्रो छ। अनि यो चाहिँ वुमेन्सको ब्यान्टम वेटको च्याम्पियन भयो। अब यसलाई जित्न गाह्रो छ। अनि योसँग ओलम्पिकको रेस्लिङ पनि छ, त्यसपछि अनि यसको स्ट्राइकिङ पनि राम्रै छ, अनि यसको स्ट्रेन्थ त भन्नै परेन। अनि यही अब यो गर्ल्सतिर धेरै नलागौँ, केटीतिर धेरै हेर्न भन्दा कि वुमेन्स फाइट भनेको त्यो वर्षमा एकचोटि हेर्ने हो, त्यही पनि यस्तै यस्तै यहाँ पऱ्यो भने हेर्ने हो, नभए अरू बेला त यताउता केही नास्ता सास्ता ल्याउने हुन्छ नि बिहान बिहान। प्रिलिममा छ भने त त्यही जो गर्ने हो, के हेरेर केही कामै छैन, फिनिस होला भन्न पर्दैन, त्यो यसो त्यो स्ट्राइकिङ हाने जस्तो पनि लाग्दैन। ल भयो, धेरै कुरा नगरौँ ल, अब अर्कोतिर जाऊँ है त। अनि मैले चाहिँ यो 316 पछि के बुझेँ भन्दा नि, सन ओम्याली चाहिँ अब ब्यान्टम वेटको च्याम्पियन चाहिँ नबन्ला, बन्दैन। किन भन्दाखेरि अब मेराब भनेको अलि हार्दैन जस्तै लाग्छ होइन। अब मेराबसँग यसको थर्ड म्याच पनि हुन्न, लगातार दुईवटा ब्याक टु ब्याक लस भयो, अब थर्ड म्याच पनि हुन्न जहाँसम्म। अब कि तिनवटा दामीवाला नकआउट हानेर आउन पऱ्यो, नभए त यसको फाइट हुन्न। अनि त्यसपछि अब ल मेराब हार्यो अरे, अब मेराब हार्ने भनेको उमरसँग हो हार्यो भने, त्यही पनि मैले हार्ने त चान्स देख्दैन। अब उमरसँग हार्यो अरे, उमरसँग पनि जित्दैन, किन भन्दाखेरि उमरको आइक्यू एकदमै राम्रो छ, त्यसको कार्डियो मात्रै नभएर त्यो हारेको, उसँग मेराबसँग नै जितिहाल्थ्यो। उनीहरूले चाहिँ उनीहरूको हुन्छ नि ट्याक्क गेम प्लानहरू सब लिएर आउँछ होइन, आइक्यू साइक्यू सब छ, तर उसलाई सेनोमेललाई रोक्छ भने कि मलाई थाहा कि। अनि यो चाहिँ च्याम्पियन हुन क्या आउँदो फ्युचरमा। अनि 145मा गयो भने पनि नि अब के हुन्छ, कन्टेनरहरूलाई त आधालाई त जित्छ मलाई थाहा, तर त्यो हुन्छ नि माथि माथि टपमा गएर के जुन छ नि ब्रायन ओर्टेगालाई जित्ला, ब्रायन ओर्टेगाले फेरि रेस्लिङले मात्रै जित्दैन नि त कि, त्यो फेरि कस्तो छ भने नि। अनि त्यसपछि याइर रोड्रिगेजलाई पनि जित्न गाह्रो पर्छ, डिएगो लोपेससँग हार्ला, अनि त्यसपछि मोब्जारसँग पनि हार्ला, भलसँग पनि हार्छ। त्यही भएर म चाहिँ सेनोमेली चाहिँ ट्याक्क च्याम्प बन्ने चाहिँ मैले देख्दैन कि, च्याम्प बन्ने जस्तो चाहिँ मलाई लाग्दैन। अब अलि हल्का ग्राप्लर आयो भने ट्याक्क यसको टेकडाउन डिफेन्स पनि राम्रो छ, तर हुन्छ नि फेरि अलि धेरै चाहिँ प्रेसर गरेर मेराबले नै जित्ने चाहिँ चान्स थियो। मलाई लाग्थ्यो योपालि नकआउट आउनु पनि सक्छ यसको, किन भन्दाखेरि यसले इम्प्रुभ गरेको भन्ने त मलाई लाग्थ्यो, तर मेराबले पनि त्यस्तो खतरा इम्प्रुभ गर्ला जस्तो चाहिँ मलाई लागेन है त। अनि ल त अनि अझै अर्को चाहिँ के भयो भन्दाखेरि मेराब चाहिँ पाउन्ड फर पाउन्डको त नम्बर वानको छ अहिले। इस्लामलाई चाहिँ नहोला होइन, टु स्लट चाहिँ डिजर्भै गर्थ्यो कि, अनि टु स्लटमा आयो पनि।
जोन जोन्सको माथि पनि आयो। मैले जहिले रेकर्ड गरेको कहिले भन्दाखेरि 10 जुन 11 जुनको बिहानको रातिको 12 बजेर 19 मिनट भनेको त्यो बिहानको 12 बजेर 19 मिनटमा रेकर्ड गरेको। यसतिर चाहिँ मेराब चाहिँ #2मा पुग्यो कि। #2 भनेको एकदमै इलिट हो कि। अब पाउन्ड फर पाउन्ड त त्यो मिडियाले दिने हो, त्यही पनि हुन्छ नि, डिजर्भ पनि गर्छ कि। को को कोलाई जितेन, 13 फाइटको विन स्ट्रिक त्यहाँदेखि आज वर्ल्ड किन फम्बल भइरह, योभन्दा पनि फम्बल भइरह क्या। 13 फाइटको विन स्ट्रिक। अनि त्यसपछि चाहिँ भर्खरै फिनिस हान्यो, सबै इलिट अपोनेन्ट्सहरू लास्ट 6-7वटा अपोनेन्ट लास्टै इलिटवाला छन्। यसलाई कम्पिटिसन पनि नदिए जस्तै हुन्छ कि, कम्पिटिसनै नदिए जस्तै। एउटा फाइटर चाहिँ उसले दियो, त्यो उनीहरूले दियो, नभए चाहिँ कसैले कम्पिटिसन दिए जस्तै भएन है। अनि त्यसपछि के छ, अनि त्यसपछि मैले यो उसले युएफसीमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, हुन्छ नि जति नै कार्ड के त्यस्तो राम्रो देखेन भने पनि हुन्छ नि, योपालिको कार्ड त्यस्तो खासै राम्रो भयो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अब वुमेन्स फाइट मैले त्यसै हेरेँ, मलाई त्यसै हेर्न लाग्यो, झ्याउ लाग्छ, च्याम्पियनसिप भएर मात्रै हेरेको मैले। मेन कार्ड भएको वुमेन्स फाइट पनि मैले छोडिदिन्छु होइन। प्रिडिक्सन गर्दा पनि मैले यस्तो टक्क पोइन्ट उस गर्ने हो, हेड र टेलमा एउटा कुन फाइटरलाई गर्ने, जुन आयो त्यसैलाई चुज गर्ने हो। किन भन्दाखेरि प्रिडिक्सन गरेर केही कामै छैन, कहिले कुन खतरा लडिन्छ कहिले कुन खतरा लडिन्छ थाहा छैन। खतरा पनि के हो भने कहिले कुन एकदमै नराम्रो लड्छ भन्ने हुन्छ कि, दुइटा हुन्छन्, एउटा दुइटा, त्यसपछि यिनीहरू दुइटामा को सबैभन्दा उड्डेको लड्छ भन्ने हुन्छ कि वुमेन्सकोमा चाहिँ। अब कुनै कुनै त्यो ज्याङवेली अनि यताउता यो क्याला हेरेछ अनि यस्तो यस्तो बाहेक अरू सबै त्यस्तै हो कि। त्यस्तै लाग्छ कि हेर्नै मन लाग्दैन, किन हो किन हो। तर हुन्छ नि अब मेन्स फाइट चाहिँ होइन, अब जस्तो कार्डमा त्यस्तो अन पेपर त्यति राम्रो नदेखिए पनि उसमा फाइट नाइटमा चाहिँ एकदमै राम्रो हुन्छ है। जहाँसम्म कुनै कुनै फाइट नाइट फेरि हेर्ने झ्याउलाउने पनि हुन्छ। फेरि यस्तो यो पनि किन स्पोर्ट, कहिले कहिले त के लाग्छ भन्दाखेरि मैले यो स्पोर्ट किन हेर्छु जस्तो चाहिँ लाग्छ कि, यति धिक्कार लाग्छ नि, यति धिक्कार लाग्छ ओहो त्यो फाइटहरू देखेर। Decision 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 decision. त्यसैमाथि एपेक्सको कार्डमा त्यो मान्छे न को आउँछ न को आउँछ, कहिले कहिले मार्क जुकरबर्ग आउँछ, ए राम। त्यसरी चाहिँ यो युएफसी चाहिँ यो एपेक्सबाट चाहिँ बाहिर निस्किन पर्छ है त। अब यस्ता यस्ता कुरा चाहिँ मैले अलि धेरै पछि पछि अरू भिडियोमा स्पेसल्ली मैले युएफसीको प्रब्लम त मैले कतिवटा डिस्कस गरिसकेँ, फेरि अझै अर्को भिडियो बनाएँ भने चाहिँ त्यो एपेक्सको प्रब्लम पनि मैले त्यसमा इन्क्लुड गरेर चाहिँ बनाउँछु। अब त्यतिसम्मलाई चाहिँ अब यति भन्दा चाहिँ मलाई लागेको चाहिँ त्यही हो कि युएफसी 316मा चाहिँ यस्ता यस्तै कुराहरू हामीले सिकियो युएफसी 316बाट। अब युएफसी 317को बिल्ड आउँदैछ, अनि त्यसमा चाहिँ मलाई चार्ल्स ओलिभेरा भनेपछि चाहिँ खतरा लाग्छ कि, चार्ल्स ओलिभेरा चाहिँ एकदमै मनपर्छ। मैले यो कार्डलाई चाहिँ एकदमै फोकस गरेर म धेरै जो भिडियो बनाउँछु होइन। अनि त्यतिसम्मलाई चाहिँ अब मैले जहाँसम्म अब दिनको दुईवटा भिडियो राख्छु होला, अब सपोर्ट गर्नु होला अब जो जसले हेर्न होला। अनि मलाई कतै फलो गर्न मन लाग्यो, इन्स्टामा फलो गर्न मन लाग्यो भने चाहिँ उहाँ चाहिँ हो यहाँ चाहिँ मैले लिङ्क राखिदिन्छु है त, लिङ्क होइन के भन्छ इन्स्टाग्राम ह्यान्डल @ के @ आफ्नो आइडीको नाम राखिदिन्छु, अनि फलो गर्न सक्नुहुन्छ। अनि लिङ्क इन डिस्क्रिप्सन पनि हुन्छ। ल त्यति भयो सम्मको लागि चाहिँ ल बाई, जय नेपाल। ल।